आफ्नो आफ्नो तरिकाले आइसक्रिम खाइरहेछन्। कोही कोहीले कसरी खाँदो रहेछ हेरौँ।
म त लभ गरेरै गएको गाइज।
के अरे, के अरे, फेरि भन् त।
तँलाई तेरो भन्ने चाहिरहेछ हेप्ने बुढा।
ए अँ, केयरिङ।
तँलाई के हो त?
केयरिङ मलाई त अनि एकदम केयर गरोस्, माया गरोस्, त्यही हो।
अनि भाइरल आइसक्रिम वालो।
जल्नेलाई जल्न देऊ।
यो तोङ्बा पनि यस्तो छेउछेउमा राखौँ न, अलिक यता यता राखौँ त।
यस्तो भएछ हौ, कस्तो लाग्यो? गाइस, सबैलाई रमाइलो लाग्यो होइन?
गाडीमा अरूलाई जाँड बनाउँछ भनेर हामी बुझ्ने छौँ नि त, अरूलाई नगनाओस् भनेर हामीले मास्क लगाएको 10 रुपियाँ।
भनेको गाइज, आफू माता नि मातेको देख्छ भनेर, तर हुँदैछ मैले माटो सबै मातेको देखिरहेको छु।
Hello guys, welcome and welcome back to my YouTube channel Anushree अफिसियलमा यहाँहरूलाई स्वागत छ। हाई विनिता, हामी कहाँ छौँ? हामी कहाँ छौँ भन्दै त हामी चाहिँ यति सुन्दर ठाउँमा छौँ होइन। मैले चाहिँ अघिदेखि बिहानैदेखि भिडियो खिच्ने सोच गरेको थिएँ। मलाई देखिरहेछ? बिहानैदेखि भिडियो खिच्ने चाहिँ सोच गरिरहेको थिएँ आउँदैदेखि, तर गर्मी भयो क्या गाइज। बिहान घरबाट हिँड्दा चाहिँ एकदम शीतल थियो, पानी पर्यो, यो काली पानी पर्यो भनेर आउनै मानेको थिएन होइन। हाम्रोतिर चाहिँ पानी परिरहेको थियो अनि भिडियो बनाउनु पर्यो भनेको त्यस्तै हतार हतार भयो क्या। फेरि हाम्रो गाइजहरू धेरै हुनुहुन्छ नि त, अनि एउटा चोक एउटा चोक एउटा चोक हुँदै आउनु पर्ने, अनि सो होस् भिडियो बनाउँदिनँ भनेर सोचेको थिएँ, तर यहाँ आइसकेपछि एकदम मुड आयो। अहिले चाहिँ हामी चाहिँ यति धेरै कस्तो चिसो आइसक्रिम पनि चिसो नभएर के हुन्छ त होइन, चिसोकै लागि खाएको। सो गाइज छन् होइन, धेरैजना छौँ, अनि त्यही भएर चाहिँ हामी धेरैजना छौँ होइन। अनि एकदमै फन्नी, एकदम रमाइलो भइरहेछ। यति सुन्दर ठाउँको नाम चाहिँ भन्दिनँ, तपाईँहरूले आफै गेस गर्नु होला। अब तपाईँहरूले गेस गर्नु सक्नु भएन भने चाहिँ लास्टमा भन्नेछु यो ठाउँको नाम चाहिँ। यहाँ अब एकछिन चौतारीमा बिसाउने र गाइजहरू सबैजना आफ्नो आफ्नो तरिकाले आइसक्रिम खाइरहेछन्। कोही कोहीले कसरी खाँदो रहेछ हेरौँ। सबैजनाले खानु न, हामीलाई चाहिँ यो मनपर्छ, चोकोबार कि सोकोबार हो। हुन्छ, हामी खाँदैछौँ गाइज। अनि हामी चाहिँ ला कपडामा लाग्ला है, बस्न दिदीलाई पनि बस्नु ठाउँ ला, मेरै कपडामा लाग्यो उल्टै। टिकटक बनाउन आँट्नु भएको। ल ल ल काली छिटो खा, यहाँ यस्तोदेखि झर्दो रहेछ नि त, कपडामा लागेर लागेर सक्यो नि। मात्र 10 रुपियाँ मात्रै डिस्काउन्ट गर्छ सुडीले। अब हुन त यहाँसम्म ल्याएको होला होइन, त्यही भएर महँगो भयो है सबैमा। त्यही त, त्यही त।
त्यसलाई त भन्ने नै चाहिएको छ अनि कहाँ अरूसँग?
कसलाई के अरे, के अरे, फेरि भन् त।
तेरो भन्ने चाहिरहेछ हेप्ने बुढा। अनि
ए अँ,
म कहिलेसम्म जान, तर तिमी प्यारी, मेरो प्राण प्रिय, मेरो सबै थोक भनेर घरको चिन्ता किन
घरबाट खेदाउला नि त हौ। सबै कसरी भयो अरे?
म त लभ गरेरै गएको गाइज।
लभ गरेर छेत्रीसँग है।
मन पराएरै गएको।
फेसबुकमा लभ परेर
छेत्री के छ अरे भन्नु त? छेत्री कुन काम छ अरे भन्नु त?
खड्का।
खड्का समातेर पड्का।
खड्का पो।
स्वस्तिमा खड्काको के आमाजी दिदी हो कि? ए आमाजी होइन, के अरे भाउजू, भाउजू।
भाउजू। खड्काको भाउजू।
स्वस्तिमा खड्काको भाउजू। अरू को को खड्का छ हौ?
आफ्नै उता पल्लो बारीको भाउजू।
लु आफ्नो आफ्नो फोन आइफोन निकालेर यहाँ हाम्रो कोरियाको फ्युचर लौरेनीहरू। सो अब चाहिँ यहाँ फोटो खिच्दैछौँ है। अब जाउँ ल हामी।
ऊ पनि जाने, ऊ नि जाने।
पाइ चाहिँ नभनौ।
हामीलाई आइफोन चाहिँ पठाइदेऊ है भन्न।
हाम्रो आइफोन हाम्रो ऊ पनि जाने, ऊ पनि।
जा मलाई नि
सबै कोरिया जाने मान्छेहरूसँग छौँ है। बिन्ता, म अनि दिदी मात्रै नजाने रहेछौँ। सो गाइज, अब चाहिँ हामी अब जाँदैछौँ होइन, कहाँ कहाँ पुग्छौँ, के के पुग्छौँ अनि कहाँ गएर बस्छौँ, के गर्नेवाला छौँ, अब सबै गर्नेवाला चाहिँ छौँ समग्रमा होइन। अब हामी यहाँ गर्नलाई नै आएको, केही चाहिँ गर्नलाई
No! God, please, no! No!
होइन, खानलाई। सो होइन, म बोल्दैछु कि यहाँ डिस्टर्ब नगर न, don't disturb me, okay. अनि अब एकछिन अझै टाइम धेरै नै छ नि त। सो हामी चाहिँ यता जाँदैछौँ, यता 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 जाने अनि रमाइलो गर्ने।
यस्तो ठाउँ छ है गाइज, यहाँ चाहिँ डेटिङ आउनु सक्नुहुन्छ तपाईँहरू, कपाल हुनुहुन्छ भने। एकदम यता लभको पाना भएको, उता बस्ने चौतारा सौतारा भएको दामी रहेछ कपालको लागि चाहिँ। अब के गर्नु, हाम्रो त छैन। अनि मैले चाहिँ सोचेको थिएँ क्या, पानी पर्छ होला, पानी पर्दा मात्रै जानुपर्छ यो सिमसार त। ओइ ओइ, हामी ऊ त्यो पर पनि जानुपर्छ ल, त्यता छैन जाने। ए उता घुम्ने बाटो छ त। ए यता पनि जान्छौँ हामी चाहिँ अहिले ऊ त्यहाँ पर। सो यहाँ चाहिँ फोटो सेसन पनि हुँदै रहेछ। ओए कति राम्रो आएको भिडियोहरू यहाँ। लु गाइजहरू, यहाँ फोटो खिच्ने हो, यहाँ फोटो खिचेर उपर जाउँ ल हामी, जाउँ हिँड्नु लु।
कस्तो क्लियर क्यामेरा रहेछ हौ।
अब हामी ऊ त्यहाँ पर जान्छौँ है गाइज, यहाँ पर। सो यहाँ चाहिँ एकदम राम्रो छ जस्तो छ, जुम गर्दा चाहिँ एकदम नराम्रो देख्छ नि त क्वालिटी। सो अनि हामी चाहिँ त्यस पछाडि यहाँ घुमिसकेर फोटो खिचिसकेर अनि हामी चाहिँ बस्छौँ मजाले गाइज। सो शालिनीले खिच्यो भनेको त गाइज हेर्नु न, खिचेकै रहेन रहेछ। म यति बोलेँ है, के के बोलेँ अब त्यो कुरै बिर्सेँ, अब कसरी सम्झिनु।
को लिएर आउनु अरे?
खिचेकै रहेन रहेछ। बोयफ्रेन्ड लिएर आइज है गाइज। ल यता भन्नु, म भन्छु अबदेखि चाहिँ यसलाई बोयफ्रेन्ड लिएर आइज भनेर। यिनीहरू सबैजना साथीहरू त पहिलोचोटि आएको नि त, अब हामी अन्त भनेर धेरैचोटि आएको थिएछौँ। कस्तो राम्रो ठाउँ छ, डेटिङ प्लेस छ। सो गाइज कपाल हुनुहुन्छ भने आउनु होला। अनि यसलाई पनि जोडी लिएर आइज, यहाँ हेर कस्तो राम्रो ठाउँ छ होइन।
वाउ, हेर्नु न गाइस।
अनि बोयफ्रेन्ड चाहिँ बाइकवाला बना, ठिक्क बेलुका बेलुकाखेर आइज, अनि मजाले घुम इन्जोय गर्दा आज आफ्नो चाहिँ।
ए अँ अँ हस्, ल ल खोजिदिनु ल दिदी।
ल ल ल, कस्तो केटा मनपर्छ अरे भन त, अफर गरिहाल्नु। त्यहाँदेखि सिङ्गल छ है गाइज यो क्यामेराम्यान केटी चाहिँ। कस्तो केटा मनपर्छ भन्न त,
एकदम क्युट, केयरिङ।
ल्या तँलाई के त।
केयरिङ मलाई त अनि एकदम केयर गरोस्, माया गरोस्, त्यही हो, सपोर्ट गरोस्।
अनि हाइटवाला चाहिँ चाहिँदैन, डल्ले भयो हुन्छ।
आयो, त्यो त भन्नै बाँकी छ नि।
तिमीले त भन्नु बाँकी नै छ नि। भाइरल आइसक्रिम वालो। यसको लागि चाहिँ गाइज एउटा राम्रो केटा चाहियो होइन। अब यो छेत्री नि हो, यसलाई चाहिँ छेत्री केटै चाहिन्छ। सो हाइट साइड भएको, डल्लो त फर्सी पनि भइहाल्छ नि भन्छ, मान्छे त अर्को हुनुपर्छ बाँस जस्तो भन्छ। सो गाइज कोही हुनुहुन्छ भने यसलाई कस्तो रे?
हो त, अनि 5'3" मै छु अनि।
अनि तँलाई कस्तो चाहियो रे? लु खाइस् तँलाई। अनि त्यस्तो पाउँदै पाइनस् भने चाहिँ बिहे नगर्ने? ए गुड। ल ल यता टिकटक बन्दैछ यता दिदीको चाहिँ। ल तिमी भन्दा पर छैन मेरो बाँच्ने आधार भन्दै हुनुहुन्छ। खिच्नु त्यहाँ फोटो। एउटा अर्को टिकटकर चाहिँ त्यहीँ मात्रै बस्छ खै किन हो। अनि दुईजना ऊ पर आफ्नै धुनमा, यहाँ त आफ्नो आफ्नो फोनमा पुरै बिजी होइन दिदी? आइरहेछ नि,
म पनि आफ्नै धुनमा छु है गाइजहरू।
टिकटक बनाउँदैछु भन न।
म चाहिँ फुल प्याक लान्छु है, फेरि खड्कानी म भनिदिनु।
यिनी चाहिँ खड्केनी दिदी हुन्।
ए हेर्दा खड्काको देखिन्छ, हेर्नु त।
कुन एङ्गलबाट खड्केनी छु भन्नु न। आयो जे होस् आज मजा भइरहेछ होइन। यहाँ भिडियो म बनाउँदिनँ बुझिस्, किनभनेदेखि यो लभको चिन्ह भएको पानको पात भएकोमा सिङ्गल मान्छेले बनाउने होइन।
ल परिहाल्छ नि, बनाइदिएन।
यहाँ जोडी ल्याएर यहाँ जोडीसँग टिकटक बनाएर देखाएर गर्ने ठाउँ हो यो। आउनु है गाइस तपाईँहरू पनि डेटिङ स्पोट, यहाँ एकदम डेटिङ गर्नलाई एकदम मजा रहेछ, रमाइलो रहेछ। चाकपोले मलाई एउटा टिकटक खिच्दै त गाइस। यहाँ टिकटक पनि भयो, फोटो पनि भयो, घाम लागिरहेछ, फोन तातेर एकछिन म चाहिँ रेस्ट गरेको। ल त अन्त टिकटक खिच्दै मलाई एउटा। ल गाइस, हु तलदेखि अघि हामीले देखाएको ठाउँ चाहिँ आइपुग्यो। सो अब यो ठाउँमा एक दुईवटा फोटो भिडियो खिच्ने हो, राम्रो आउने रहेछ। हेर न, खिच्दै खिच्दै भनेको छ, तानातान गरेको छ। लडेर अहिले जाला गहिरो छ अरे उता माथि, सावधान लेख्नु भएको छ यहाँ माथि बोर्डमा। तिमीहरू तानातान गर्दै लड्यो भने अनि कसले निकाल्छ? ल हेर टिकटकीहरूको चटक हेर्नु है गाइस।
अघि भन्नु नि त, कस्तो
ए यता छुट्टै छुट्टै खिच्दा खिच्दा बस्नुपर्ने अवस्था आयो होइन। ल छिटो गर न छिटो, एक एकवटा फोटो खिचेर चल्नुपर्छ कि यहाँ।
सबैको फेस अब एकदम न्याउरो भएको छ गाइस होइन। हामीले यो ठाउँमा चाहिँ यति धेरै फोटो, यति धेरै भिडियो बनायौँ। यहाँ यसरी दिँदैछ, यसरी खिच्दै भनेर दिँदैछ टिकटक होइन। अहिले त्यहाँ तल झर्छस् र अनि खालास गइस कोरिया अनि यस्तो सबैजनाको फेस भोक लागेको जस्तो भएको दिदी। हाम्रो खड्केनी भाउजू, भाउजू खड्, तेरो भाउजू हाम्रो त दिदी हो नि त, अनि हाम्रो लिम्बुन दिदी हो।
भोक लाग्न आँट्दैछ।
अनि तेरो छेत्रीसँग गयो भन्दैमा हामीले भाउजू भन्नुपर्छ। अन्त यता हाम्रो दिदी, तेरो भाउजू चुप लाग काली।
मेरो बुढा चाहिँ भेनाजु हो फेरि।
त्यता चाहिँ भेनाजु, तर सालो ए के अरे भेनाको भाइहरू सोल्टीहरू सबै नराम्रै चुर्सीहरू मात्रै छ होला हो। राम्रै राम्रै ह्यान्डसम ह्यान्डसम छन् हिरो जस्तो। सबैजनाको अनुहार यता हेरौँ त एकचोटि, सबैजनालाई भोक लागेको छ कि छैन? पुक्क पुक्क त पछाडिबाट देखिरहेको छ। यता हाम्रो दिदी, हाम्रो खड्केनी भाउजूको फिगर कस्तो राम्रो छ गाइस हेर्नु है। अब चाहिँ हामी मजाले बस्नु जाँदैछौँ। कति घन्टा भयो हामीले फोटो र भिडियो खिच्नु थालेको थाहा छ कसैलाई? कति बज्यो अहिले है बिन्दा? ए लगभग हामी 2 घन्टा चाहिँ फोटो र भिडियो खिचेछौँ गाइज होइन। हामी कति क्रेजी हो फोटो भिडियोको लागि। हुन त हामी फोटो भिडियो खिच्नु आएको होइन त, त्यसको लागि पनि हो, तर त्योभन्दा नि अर्को स्पेसल छ, अर्को कुरा छ होइन। फोटो भिडियो त त्यस्तै हो गाइज, अब आइहाल्यो, अब मरिन्छ कि बाँचिन्छ लाइफको कुनै पनि भर हुँदैन भनेर खिचिराखेको। अब यस्तो राम्रो ठाउँमा आएपछि त खिच्नै पर्यो होइन गाइज। अब चाहिँ शीतल पनि फर्किसकेको छ, अब रमाइलो हुनेवाला छ। हाम्रो अर्को रमाइलो पार्ट त बाँकी नै छ होइन गाइजहरू। फेरि कोही बोल्दैन हो, हो पनि भन्दैनन् हौ गाइजहरू, आफ्नो आफ्नो कुरामा हिँडेको छ। अब चाहिँ हामी एकैचोटि त्यहाँ पुगेर देखाउनेवाला छौँ के के हुनेवाला छ आज भनेर है त गाइज। Let's go. यता छेउमा छ नि बस्ने ठाउँ? ए यहीँ त भने चिन्ने यो हौ, त्यो होइन। हामी त्यत्रो परै त कहिले जाँदैन, हामी सधैँ आउँछौँ नि। यहाँ दिदीलाई हेरेर चिन्दैनस्? हामी जहिले परै खोलौँ, परै पाहुना होइन कि यतै खोल्नुलाई? ए बर्थडे थियो, लु बस्छौँ है। अब हामी चाहिँ रेस्ट आराम गर्दैछौँ। सबैजना गलेर भुटुकै भयो। अब हामी फेरि खान्छौँ। छिटो भनौँ न, 2 केजी सेकुवा गरौँ ल। ल 2 केजी सेकुवा ए बिरामीले के खाने है साँच्ची? चुप लाग। यो सबैले खाने अहिले। यो चा उयो जस्तो मात्रै हो, सगुन जस्तो मात्रै हो यो।
सलाद अनि के के
यो तैँले मैले मात्रै भनेको छैन। 2 केजी सेकुवा एकदम राम्रो मासु होइन, सेतो पनि हुनुपर्छ, रातो पनि हुनुपर्छ।
बनाउँ भने
अनि त्यसपछि 5-6वटा तोङ्बा होइन, अनि त्यसपछि चटपटे 6वटा तोङ्बा होइन। अनि किन चाहिँ हाँसेको? अनि किन हाँसेको त? किन हाँसेको त चाहिँ? सबैजनाले अन्त केही हुँदैन, बार्नु हुँदैन हो।
खाऊ न, चिसो अलिअलि त हुन्छ नि।
के बिराम भएको खासमा? ए केही हुँदैन त्यसो हो भने त। चेयर्स गाइस, ल खाउँ है सबैजनाले तिर्खा लागेको बेलामा। सबैले मैले काली नाम राख्दै रिसाउँछ होला हौ। काली काली है।
ब्याक भन्ने।
भाइ के गरेको तिमी? पैसा अनि कहाँ हराएको छ पैसा र? ल ल ल भाइ ल, अब यत्रो मोटो छु, बरु तपाईँले खानुहोस्, खानुहुन्छ भने बरु किनिदिन्छु, खानु न।
ठुलो हुनुहुन्छ होइन? खाँदिनँ म, गन्धै लगाएको छु।
तपाईँ खानु सक्नुहुन्छ भने हामी लिइदिन्छौँ यो 200 रुपियाँको।
जेसिका होइन,
जेसो तर खानु चाहिँ बरु हामी चाहिँ हेर्नु न मोटाएर कोही खाँदैनन् अरे, आलुले बनेको भन्छ अनि आलु जस्तै भएको छौँ।
यहाँ छ 10 रुपियाँ।
तपाईँ खानुहुन्छ?
एक एकवटा खाने कि दुई दुईवटा? एक एकवटा खाउँ है, अहिले मासु रुच्दैन होला नि।
मासु रुच्दैन
50को हाल्नु न अनि खाएपछि किन
आयो।
लु, 50कै लगाइँदैन त, 50कै होइन।
कि 100को खानुहुन्छ कि
50को कतिवटा आउँछ?
10वटा,
लु तोङ्बा पनि आएछ हाम्रो त। मिठो छ नि दिदी जाँड?
छवटा सातवटा
ए मिठाई भनेपछि त छैन कि क्या हो? अरू बेला त सब साह्रै मिठो हुन्छ अब।
10वटा।
ल
10 10वटा 100 रुपियाँ भयो।
छ तसँग खुच्रा पैसा
थोपनी राख्नु न दुईवटा।
ए दिनु हुँदैन।
थप पनि दिनुभएको म कति कि अन्त कस्तो माया लाग्दो।
हजुर, अब छोरीहरू हौ, खाऊ बाबु।
तपाईँ खानु कि तपाईँ पनि एउटा
होइन, नखानु म।
नखानु हुने? ल पैसा ल ल यहाँसम्म ल्याइदिनु भयो, लु खुसी लाग्यो।
Thank you, फाइदा पनी गरिदिनु भयो।
हामी तपाईँ जस्तै लुतो भएको भए यो सबै खान्थ्यौँ।
अहिले मासु पनि खानु छ।
अहिले यहाँ मासु पनि 2 केजी मगाएको छ, सुँगुरको बोसो।
हुन्छ नि त, खानु भने सिमरो बोसो,
ल खाउँ है।
यो चाहिँ तेलको बोसो।
यो तेलको बोसो।
ल त।
ल ल ल बाजे, हस् हुन्छ। बाजे भन्नु कस्तो अप्ठ्यारो लाग्यो हौ।
बुवा भन्न त।
बुवा खाउँ खाउँ सबैजनाले। ल नलजाउँ है, तातो रहेछ। ल खाउँ खाउँ न। ल आजै खाने हो, मोटाइ मोटाउँ। हेर न बिरामी मान्छे चाहिँ खै। अँ कति तेल छ?
होस गर है सोल्टिनी, जल्नेलाई जल्न देऊ,
रमाइलो। यो तोङ्बा पनि यस्तो छेउछेउमा राख्नु न, अलिक यता यता राख्नु त।
तिमीलाई म चाहिन्छ
ओन्टाको चाहिँ अलिक भएन तोङ्बा।
हेलो। ल गाइसहरू फाइनली सक्यो होइन त? यस्तो भएछ हौ। कस्तो लाग्यो निता? कस्तो लाग्यो? कस्तो लाग्यो अन्ते बिन्ते? बोल्न यता आएर सबैजना आफ्नो आफ्नो जुत्ता यता। यी गाइस कस्तो भयो सिर्जना?
यहाँ अहिले बिहोस भइराखेको अवस्था।
यता दिदी के भयो?
एकदम रमाइलो भयो, एकदमै साँच्ची प्रमिस।
रमाइलो कसम? ल ऊ के अरे निरो कस्तो लाग्यो?
निरु रमाइलो निरुको त रमाइलो होइन, एकदम रमाइलो।
तिमीलाई बोर भयो होला बिचरा, ऊ चाहिँ केही पनि खाएको छैन। कसम तिमीलाई चाहिँ बोरै भयो, नढाँटी भन त।
छैन, रमाइलो हुन्छ एकदम।
उसले चाहिँ केही पनि खाएन गाइस होइन, यो एउटा सानो फुचेको खायो अनि उसलाई चाहिँ
अब गाडी छ भने त हामीलाई त म सबैलाई लाने हो अब
यति मध्ये उसले सबैलाई छजनालाई तिमीले कन्ट्रोल के अरे ह्यान्डल गर्नुपर्ने हुन्छ है। आमा नि त यता नि त। अब हामी जान्छौँ। कहाँ गएको रे? ल है गाइस, ल रमाइलो भयो है,
रमाइलो, एकदम रमाइलो।
एकदम रमाइलो। ल ल ल
माइली बहिनी हो।
लास्ट एकचोटि खाउँ न त, खाएन?
खा खा।
निखार्ने सबै।
च्वाक पार न, च्वाक पार न।
यता हेरेर लु।
च्याक पार्यो।
मेरो भाउजू के छ खबर?
यो खानु त खानु, यो खानु त खानु कि यहाँ सुन्न, लागेको छ।
लागेको छैन नि?
किन छैन?
लागेको छ, म राईकी छोरी हो।
किन लागेको छैन? लागेको छ तर यो तोङमा लिम्बूको छोरी लाग्दैन।
राईकी छोरी हो, लाग्दैन।
हो, गुड गुड।
खानु त खानु गाइस, अहिले गाडीमा पिसाब आयो भने चाहिँ कहाँ फेर्नु?
लागेको छ भने त यता खाने यता खाने,
के भन्नुभयो?
ए लागेको छ भने यता खाने चिज यता खाने होस्।
चेन्ज भएको छ नि तर आँखा चेन्ज भएको छ नि निता, ए निरो।
चस्मा लाउँछु।
ओहो भाउजू, अनि कडा कडा देखियो।
कसम तपाईँले त नपत्याउनु, मेरो गालाहरू कति रातो भएको छ।
उसलाई सोध्छु ल, उसले खाएको छैन भन त, देखेको छ कि छैन? म त मातेँ, मलाई थाहा छ। उसलाई उसलाई देखेको छैन हौ।
ऊ चाहिँ देखिया छैन भन्नुहुन्छ।
यता दिदी चाहिँ छ नि अलिअलि।
म त अलि भइहाल्छ दुईटा
के यस्तो क्या कि मातेको मान्छेले सबै मातेको देख्छ भन्छ नि।
होइन, अरूलाई चाहिँ लास्टै देखिएको छ, भाउजूलाई पनि देखिएको छ हल्का।
मासाले मलाई मात्र लास्टै भन्छ, सिधाले देखा त।
ए त पनि छ नि साँच्ची।
उनीहरूले चाहिँ मातेको देखेको छैन,
देखिएको छ। यसलाई त त्यस्तो देखाएको छैन, यता दिदीलाई चाहिँ
मलाई चाहिँ लास्ट
कुनै हामी म त दुई हो नि त।
दुई। तैँले कतिवटा खाइस् अरे अनु?
दुई आइज मेरो बुई। पिसाब झन्डै निस्क्यो हौ वृन्दा त। जुत्ता उल्टो भयो, जुत्ता उल्टो भयो। कस्तो भयो रे? कस्तो भयो रे? के छैन रे सिर्जना? मैले यत्तिकै भन्दैको जुत्ता उल्टो लाग्यो भन्दा के भन्छ भनेको त लास्टमा ब्याग उल्टो रहेछ। लु जा दिदी, ल गयौँ ल, त्यहाँ अब बिगार सिगार गऱ्यौँ, अब नरिसाउनु ल। त्यही त नि, अब गयौँ, तर फेरि आउँछौँ हामी त, तपाईँकोमै सधैँ हामी आइ त राख्छौँ। आया आए अब चाहिँ गयौँ है गाई, हामी फाइनली हाम्रो चाहिँ सक्यो होइन दिदी? ओइ केटीहरू, कस्तो लाग्यो दिदी तपाईँलाई?
रमाइलो रमाइलो, सबै कुरा मन
के के मन पर्यो यहाँको?
तोङ्बा सेकुवा मन पर्यो?
मभन्दा राम्रो रहेछ।
तपाईँहरू कहिले आउनु भएको थिएन नि? फर्स्ट टाइम नि? पहिलोचोटि आउने गाइजहरू हात उठाउँ त। कस्तो लाग्यो? पहिलोचोटि आउने गाइजहरूलाई कस्तो लाग्यो भन त? छिटो न हौ। निता त हेर न, किन भएको? ल गाइस, हामीले चाहिँ सेम सेम कलरको मास्क लगायौँ, किन लाग्यो भन त?
किनभने
के अरे?
गाडीमा अरूलाई जाँड गनाउँछ भनेर हामी बुझ्दैछौँ नि त, अरूलाई नगनाओस् भनेर हामीले मास्क लगाएको 10 रुपियाँको।
गाइस ल सेम सेम मास्क लाउने त आउँ त, हाजिर गरौँ। खै अर्को खै
जाँड खाने टोली है यो।
नखानेले चाहिँ लाग्यो, यो जाँड नखाने भाग्यो, जाँड नखाने चाहिँ भाग्यो, अर्कै कलर लाग्यो कि हामी टोलीलाई। सेम यता हेर न सिर्जना, सबैजनालाई यस्तो गरायौँ क्या, यहाँ हेर्नु होइन, हेर्नु त्यो। ओइ ओइ बिन्ता, ओइ तिमीहरू दुईजना त हेर त। ल हामीले चाहिँ सेम लाइन नखानेले चाहिँ हेर न यहाँ, हेर न, यो छुट्टै हेऱ्यो क्या, उसलाई चाहिँ जे पनि छुट्टै हेऱ्यो क्या, उसले चाहिँ केही पनि नखाने मास्क पनि अर्कै लाउने कि। अब हामी सिटीमा जाँदैछौँ, अब हामी के अरे मङ्गलबारीसम्म जाँदैछौँ गाइस। अघि म अगाडि बसेको थिएँ, म अगाडि बस्नु मिल्छ दाजु? गाइस लु राम्रोसँग बस्नु ल। अब हामी गयौँ गाइस। यता फेरि दाइ लड्नु भएन, के गर्नु, यत्रो ज्यानको मान्छे भयो दाइ। अट्यो यता हेर, यता हेर गाइस।
भनेको गाई चाहिँ आफू माता नि मातेको देख्छ भनेर, तर हुँदैछ मैले माटो माटो सबै मातेको देखिरहेको छु।
भाउजू, तपाईँलाई कस्तो
सिटी पनि हिँडेको देखिरहेको छु।
अरू कुरा थाहा छैन। सातजनालाई सिट दिएन भने पैसा बिना दमकमा झर्छु भाइ, होइन? सातजनालाई सिट भएन भने दमकमा झर्ने बिना पैसा।
कसलाई
उर्लाबारी पटेला र उर्लाबारी त
परवीन, यो उर्लाबारी पूर्व स्ट्यान्ड हाल्नु ल। म सिट देखाउँछु नि, हेर्ने हेर्ने आफै यहाँ खाली हुन्छ।
छिटो सातजना है, तिमी चुप लाग, तिमी चुप लाग भाइ, सातजनालाई सिट दियो। फाइनली हामीले चाहिँ सिट पायौँ।
फाइनली हामीले सिट सबैले भेटिसक्यौँ भन त्यहाँनिर।
फाइनली हामीले सिट भेट्यौँ है। यो भाइले कुनै खाएन अब। ओ भाइ, कि तैँले ठुलोमा जाऊ।
अब तिमीहरूले मलाई आइसक्रिम किनेर दिन्छ अहिले दमकमा, सबैलाई सिट मिलाइदिएकोमा।
हाम्रो यति नै हुन्छ ल। अब हामी यहाँदेखि बाहिर निस्किन्छौँ है, अनि बाहिर निस्किसकेपछि सफारी चढेर हामी गाडी चढ्नलाई जान्छौँ। सो मेरो फोनको ब्याट्री पनि सक्नु आँटेको छ, दिउँसोभरि फोटो भिडियो धेरै खिचेर। सो 10% भइसकेको छ अलरेडी मेरो ब्याट्री चाहिँ होइन। अब मेरो आजको भ्लगलाई चाहिँ यहाँ अन्त गर्न चाहन्छु गाइस। लु लास्ट एकचोटि न, यहाँ मेरो भिडियो लास्ट हो क्या, यो अन्तिम हो। सबैजनाले के भन्न चाहनुहुन्छ?
सब्सक्राइब गरिदिनु होला।
अनि कस्तो लाग्यो आजको दिन? कसैलाई दुख मन छ?
तिमीलाई दुख हामीलाई त एकदम खुसी होइन।
निता
उसले त खानु पाएन।
उसले चाहिँ खानु पाएन, उसलाई चाहिँ नराम्रो फिल भइरहेछ होला नि निरो। ल रमाइलो भइरहेछ अरे। सो गाइस उसले चाहिँ एकदम सपोर्ट गर्ने मान्छे। ल गाइस अब चाहिँ मेरो ब्याट्री सकिनु आँटेको छ। सो अब चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु होइन। सबैजनाले हेरेर इन्जोय गरिदिनु होला, अनि मेरो युट्युब च्यानल सब्सक्राइब नगर्नु भने साथीहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला। सो यही भन्न चाहन्छु। Thank you so much everyone, lots of love.